अनि अर्काको चिज धेरै लिन पनि हुन्न। अर्काको सित्तैमा पाइयो, निःशुल्क पाइयो भनेर धेरै लिने काम पनि गर्नुहुन्न। ब्राह्मणहरू चाहिँ दान लिएको ल्याइ गर्ने, बाहुनलाई जति भए पनि पुग्दैन क्या। उहाँहरूलाई भने होइन है, फेरि यहाँ नआउने ब्राह्मणलाई भने मैले, जति दिए पनि पुग्यो भन्नु छैन, लिएको ल्याइ गर्ने, अर्काको पाएपछि दान लिएकोले राजा दान दिएको दिए, छोराछोरी चाहिँ गरिब काम नलाग्ने भएर गयो। त्यही बेलामा खान नपाउने भएपछि राजाका छोराछोरीहरूले अनि ब्राह्मण कहाँ गए, गुरुजी, हे ब्राह्मणजीहरू, लौ न तपाईँलाई हाम्रो बाबाले दान गरेका छन्, त्यो दान चाहिँ के फिर्ता दिनु पर्यो, के चाहिँ होइन भने तपाईँलाई हामी दण्ड दिन्छौँ भन्न लाग्यो। अब ब्राह्मणको हातमा परेको दान कहाँबाट फिर्ता हुने, कहिले फिर्ता भएको छ? हेर हाँसेका फेरि मन पऱ्यो भनेर कहिले फिर्ता हुने, हामीसँग त छैन भन्न लाग्यो। छैन। अनि त्यत्रो सम्पत्ति हाम्रो बाबाले दियो भने तपाईँहरूलाई त्यो कहाँ गयो? त्यो एक दुई पुस्ता खाएर सिद्धिन्छ र त्यो सम्पत्ति थोरै हो र? त्यत्रो जग्गा, त्यत्रो जमिन, दौलत, धन सम्पत्ति इत्यादि सबै दान गरेर हामी गरिब, राजाको ढुकुटी त्यो दान गर्दा गर्दा गर्दा। त्यही भएर धेरै किसिमको दान गर्नुहुन्न, धेरै दान गर्नुहुन्न क्या। कहाँ जानुभयो हरिबोलजीहरू? धेरै दान गर्नुहुन्न। चारवटा ग्यास स्टेसन छ भने एउटा ग्यास स्टेसन चाहिँ मन्दिरको नाममा दान गर्न मिल्छ, तिनवटा चाहिँ मिल्दैन। नचाहिने कुरा गर्नुहुन्न। तिनवटा घर छ भने एउटा घरसम्म दान गर्न मिल्यो, दुईवटा चाहिँ मिल्दैन। मेरो लागि भने हो र मन्दिरकै लागि। अब यसै गरिकन दान दिइसकेपछि अनि गएर ब्राह्मण कहाँ गएर लौ त ब्राह्मणजी हामीलाई चाहिँ दान दिनु, तपाईँलाई दान दिएको, हामी खान नपाउने गरिब भयौँ, हामी भोकमरीले जीवनयापन अत्यन्त कष्टकर भयो, त्यही भएर हाम्रो पिताजीले दिएको दान चाहिँ अलिकति दान फिर्ता गर्नु पर्यो भन्दा ज्यान जाला ब्राह्मण फिर्ता गर्दैन छैन। उहिले छोरा पढाउँदा सिद्धियो भन्ने, कसैले कसैले गएर कहाँ गयो कहाँ गयो हरायो भन्ने, कसैले जग्गामा हालेको जग्गा बिक्री हुँदैन भन्ने गर्दा गर्दै ब्राह्मणजीहरूले दान दिएनन्, पैसा दिएनन्। नदिइसकेपछि अत्यन्त विक्षिप्त भएका क्षेत्रीय कुलका सबैजनाले एक एक गरेर ब्राह्मणको हत्या गरे। मर्न तयार हुने तैपनि दान फिर्ता नगर्ने, त्यस्तो परिवार हो ब्राह्मणको। हाम्रो परिवार भने त्यस्तो हो, मर्न तयार हुने तैपनि फिर्ता चाहिँ नगर्ने। गुरुजीहरूलाई बल्ल घत परेर हाँस्नु भएको छ मनमन। यहाँ आउने जति ब्राह्मणलाई भने हो र अरू ब्राह्मणलाई भने नि मैले पहिलाका लागि। महाराज जन्मेजयलाई विधवा सम्बोधन गर्दै भन्नुहुन्छ, अनि गएर तिनी ब्राह्मणलाई मारिसकेपछि ब्राह्मणीहरू विधवा भए, ब्राह्मणलाई पनि खेद्दै खेद्दै गए, भागाभाग गरिरहे। अनि त्यही बेलामा ब्राह्मणीहरू जाने बाटो नपाएर अत्यन्त दुःख कष्ट भएर जीवनयापन गर्न कष्टकर भइरहेको बेलामा नदीको किनारमा पुगेर ब्राह्मणीहरूले एउटा बालुवाको देवी स्थापना गरेछन्। त सम्यकले त्यो बालुवाको देवी स्थापना गरेर देवीको उपासना गरेको त्यो दिन चाहिँ वसन्तकालीन नवरात्र, चैत्र शुक्ल नवरात्रको प्रतिपदा परेछ। कहिलेकाहीँ सम्यक कहिले पर्छ, त्यस्तो पर्छ। यही नवरात्रको विधि विधानमा ध्यान गरेर बसे। आयो फेरि त्यही आइपुगे, यिनलाई पनि काट्ने हो भनेर ब्राह्मणलाई पनि मार्न खोजे बेलामा साक्षात देवीले दिव्य शक्ति प्रदान गरिकन एउटा ब्राह्मणीलाई आफ्नो दिव्य शक्तिको प्रभावबाट गर्भवती बनाइदिने काम गर्नु पर्यो। त्यहीँबाट क्षणभरमै एउटा पुत्र पैदा भयो। त्यो पुत्रले है है वंशी कुलका समस्त जनलाई अन्धा बनाइदिएर देवीको शक्तिको प्रभावबाट अन्तिममा गएर तिनले माफी मागे। त्यही प्रभावबाट गएर दिव्य शक्तिबाट सञ्जीवनीको बुटीको प्रभावबाट गएर त्यो बच्चाले अन्य ब्राह्मणहरूलाई पनि जीवन बचाएर आफ्नो बाबाहरूलाई फेरि पुनर्जीवित गर्ने काम गरे। त्यही भएर अभिमान गर्नुहुन्न, दान सर्वस्व गर्छु भन्नु पनि हुन्न, अनि अर्काको चिज धेरै लिन पनि हुन्न। अर्काको सित्तैमा पाइयो, निःशुल्क पाइयो भनेर धेरै लिने काम पनि गर्नुहुन्न, ठिक्क लिने काम गर्नु। हातभरि लिएर पुग्छ र अहिले ऋषेश्वर शौनक आदिलाई सुत पौराणिक भन्नुहुन्छ। यसै प्रमाण विषयबाट यिनका सन्तानलाई जसमध्येमा गएर हैहय वंशी भनिन्छ। हैहय वंशी भनेको कसरी नामाङ्करण भन्ने विषयको लागि एउटा रमाइलो कहानी छ। हैहय भनेको के हो? घोडा हो। घोडाको कुलमा जन्मेकोलाई हैहय वंशी भनिन्छ। एक दिन सूर्यको छोराको नाम रेवन्त भन्ने कुमार वैकुण्ठ धाममा विष्णु भगवान परमात्माको दर्शनाभिलाषी भएर भगवान श्री हरिको ध्यान गर्दै वैकुण्ठ धाममा गए। जय राम एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान।
ए हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। वैकुण्ठ धाममा गएको सूर्यको छोरो रेवन्तले एउटा घोडा लिएर गएका थिए। ध्यान दिएर सुन्नु होला है त, एकदम रमाइलो कथा छ यो। कहिलेकाहीँ कथा पनि सुन्नुपर्छ, यसबाट आनन्द लिनुपर्छ। सूर्यको छोरो रेवन्तले भगवान विष्णुको दर्शनाभिलाषी भएर वैकुण्ठमा गएको बेलामा एउटा अत्यन्तै राम्रो घोडा लिएर गएका थिए। त्यो घोडा देख्ने बित्तिकै सुन्नुहोस् ध्यान दिएर, हल्ला गर्नु होइन। अनि लक्ष्मी देवीले त्यो घोडा हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्नु। आफ्नो श्रीमान सँगै छन्, श्रीमानलाई वास्ता व्यस्त नगरिकन घोडालाई हेरेको हेरे हेरेको हेरे गरेपछि विष्णु भगवान्ले विचार गर्दै हुनुहुन्थ्यो, अवलोकन गर्दै हुनुहुन्थ्यो लक्ष्मीलाई। के अचम्म हो, म यहाँ छु, मेरी श्रीमती घोडालाई हेरेको हेरे गर्ने, एकटक लगाएर हेरेको हेरे यसरी श्रीमानलाई छोडेर आँखा नझिम्काइकन त्यत्तिकै हेरेको हेरे। घोडालाई यसरी हेरिसकेपछि भगवान् विष्णु परमात्मा अत्यन्त बढी रिसाउनु भयो। म भन्दा पनि तिमीलाई बढी घोडा प्यारो भएछ, तिमी तुरुन्तै त्यो घोडासँग तिम्रो अत्यन्त बढी दृष्टि व्यभिचार भएको हुनाले, दृष्टि व्यभिचार, घोडासँग तिम्रो भाव अत्यन्त मिलेर घोडालाई मन परायो हुनाले तिमी तुरुन्तै गएर घोडी बन्नुपर्छ, तुरुन्तै घोडी बन्नुपर्छ भन्ने श्राप दिनुभयो विष्णुले लक्ष्मीलाई। अनि लक्ष्मी, हे भगवान्, अब विष्णु भगवान् छोडेर घोडासँग घोडी कसरी बन्ने, बेकार जीवन गयो भनिकन धुरु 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 रुँदै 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 भगवान् शिवजीको शरणमा जानुभयो। शिवजीलाई गएर भन्नुहुन्छ, परमात्मा म घोडी बन्न तयार त भएको छु, तर विष्णु भगवान् परमात्मा घोडा बनाइदिनु पर्यो, हजुरले गएर विष्णु भगवान्लाई आज्ञा दिनु पर्यो प्रभु। भन्दा लक्ष्मी देवीको रोदन सुनेर भगवान् शिवजी प्रसन्न भएर भगवान् विष्णुलाई गएर आज्ञा दिनुभयो, लौ त परमात्मा, देवी लक्ष्मी घोडी बन्ने भने तपाईँ घोडा बनिदिनु पर्यो, देवी लक्ष्मीको मनोभावना पुरा गरिदिनु पर्यो। भन्दा भगवान् परमात्मा अरूले भनेको हुन्छ भने ठिकै छ, एउटा पुत्र पैदा नहुन्जेलको लागि म घोडा बनेर बस्छु, श्रीमती गर्भवती भएपछि म चाहिँ बाटो लाग्छु भनिकन भगवान् अहिले घोडा बन्नुभयो। लक्ष्मी देवी त्यही जङ्गलमा घोडी बन्नुभयो। घोडा र घोडीले विचरण गरेको हुनाले अहिले कैलाली जिल्लाको चाहिँ त्यो सुखद ठाउँलाई घोडाघोडी भन्ने चलन छ। घोडाघोडी ताल छ नि त्यहाँ, यहाँ धनगढी जाने बाटोमा जानु भएको छ। घोडाघोडी नगरपालिका पनि छ त्यहाँ, घोडाघोडी। भगवान् विष्णु घोडा लक्ष्मी घोडीले विचरण गरेको, परिभ्रमण गरेको, घुमेको हुनाले त्यो ठाउँको नाम घोडाघोडी। घोडा र घोडी रहनुभयो। केही समयपछि भगवान् विष्णु परमात्माबाट घोडी रूपी लक्ष्मी गर्भवती हुनुभयो। गर्भवती भएको चाल पाएपछि भगवान् त्यहाँबाट अन्तर्ध्यान भएर कयौँ जानुभयो। अब छोरी मान्छे एक्लै बस्नु पनि भएन, के गर्ने भगवान्, एकान्तमा जानु। बल्ल बल्ल 10 महिना परिपूर्ण गरिकन एउटा छोरो पैदा गर्नुभयो र त्यो घोडीको जीवनलाई त्याग गरेर लक्ष्मी पनि वैकुण्ठ धाममा जानुभयो। त्यो छोरोलाई चाहिँ एकजना चम्पक भन्ने एकजना व्यक्ति किसानले खोज्दै खोज्दै गएछ र त्यो बच्चालाई पायो। त्यही बेलामा त्यो बच्चालाई गएर इन्द्रलाई गएर म दिन्छु भनिकन स्वर्गको राजा इन्द्रलाई दिने बेलामा आकाशवाणीले बोल्यो, यो चाहिँ अरूलाई दिने होइन, साक्षात् भगवान श्री हरि नारायणको पुत्र हो यो। यसको नाम एकवीर भन्ने नाम राख्नु हो। यही एकवीर भन्ने कुमार, यसलाई चाहिँ हरिब्रह्मा भन्ने एउटा राजालाई गएर दिने काम गर्नु। उनको सन्तान छैन, यिनले लक्ष्मीको ध्यान गरेका छन्, लक्ष्मीले प्रसन्न भएर तिमीलाई छोरा दिन्छु भन्नुभएको थियो, यिनलाई लगेर बुझाउने काम गर्नु भन्ने आज्ञा भयो। चम्पकले हरिब्रह्मालाई लगे, त्यो हरिब्रह्माको छोराको रूपमा एकवीर भए। त्यो एकवीर घोडाको कुलमा जन्मेको लक्ष्मीको छोरो भएको हुनाले त्यही कुललाई उनको कुलबाट जन्मेको सन्तानलाई हय हय वंशी भनिन्छ। घोडाको कुल, घोडा हय हय भनेको घोडा, हय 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 भनेको घोडा, अश्व भनेको घोडा, त्यो कुललाई घोडाको कुल। अनि यिनकी पत्नीको नाम हो जसको नाम एकावली। यिनलाई पनि एउटा डरलाग्दो व्यक्तिले कालकेतुले थुनेको थियो। तिनी एकावलीलाई लक्ष्मी देवी भगवतीको प्रतापबाट अन्तिममा गएर ओम ऐं ह्रीं क्लीं चामुण्डाय बिची मन्त्र उच्चारण गरिकन जङ्गलको बिचबाट यशोवती र अनि एकावलीलाई उद्धार गरेर भगवान श्रीहरि नारायणका पुत्र लक्ष्मीका पुत्र भएका एकवीरले कालकेतुलाई वध गरिकन तत्त्वगत्वा एकावलीसँग विवाह गरेर त्यहाँबाट सन्तान पैदा भएको तिनी सन्तानलाई हय हय वंशी भनिन्छ। यसरी कर्मको गति निरूपण, लक्ष्मी देवी पनि घोडी भएर बस्नुपर्ने, भगवान नारायण पनि घोडा भएर बस्नुपर्ने। संसारमा कर्मको गतिमा सबै चल्नुपर्छ। कर्मको भावभन्दा भिन्न कोही छैन। कर्मलाई त्याग गर्न कसैले सक्दैन। कर्मको बीज कहिले नाश हुँदैन। यही ज्ञान महाराज जन्मेजयलाई कहाँनिर हल्ला भइरहेछ। जन्मेजयलाई वेदव्यासले बडो गम्भीर वाणीमा भगवत भक्ति महिमा देवी उपासना विधि पद्धतिको बारेमा ज्ञान दिनुभयो। भगवान घोडा हुनु, लक्ष्मी देवी घोडी हुनु, यो के को प्रभाव हो त भन्दा यो चाहिँ भनेको मायाको प्रभाव हो। यो माया भनेको के हो? महाराज जन्मेजयले सोध्नुभयो श्रीमद् देवी भागवतमा, माया भनेको के हो? श्रीमद् देवी भागवतको षष्ठ स्कन्धको अन्त्यतिर एकपल्ट हेर्नुहोस् त सबैले, मायाको विशिष्ट परिभाषा छ। यो ज्ञान म एकछिनपछि दिन्छु, अहिले होइन, छोटो विश्राम गरेपछि दिन्छु, कोही नछोड्नुहोस् है। फेरि भयोभरको अहिले सिद्ध्याएर भोलिबाट हामी बेडमा सुतेर बसिरहने भएर भोलि पनि आउनु परेन। त्यही भएर यो कथा चाहिँ अब विश्रामपछि। माया भनेको के हो? स्वयं मायामा लक्ष्मी नारायण पनि भुल्नुभयो। संसारमा मायामा को नभुल्ने हो? छोराको माया, छोरीको माया, परिवारको माया, बन्धुवर्गादिको माया, ग्रोसरीको माया, ग्यास स्टेसनको माया, अनि गएर चाहिँ रियल इस्टेटको माया, पसलको व्यापारको माया, के के हो अब म जान्दिनँ, यहाँहरूलाई थाहा होला। कामको माया, मलाई त एक दिन काम छोड्दा नि कस्तो लाग्छ, मलाई त घर बस्नै मन लाग्दैन भन्छन् नि कोही। के होला त्यो माया भनेको? घर जान मन लागेको छ हो, यहाँ छोडेर जान मन लाग्छ?